यहाँहरूलाई नमस्कार। आजको यो सत्रमा यहाँहरूसँग भर्खरै आज 2081 पौष 24 गते भएको छ। आज नेपाल सरकारको लागि अर्थात् हाम्रो विभिन्न सेवा समूहको लागि सङ्घीय सरकारको नायब सुब्बा पदको चाहिँ विज्ञापन खुलेको छ। यो बारे थोरै जानकारी लिएर यहाँहरूसँग म आएको छु। मेरो नाम हो सुभाष चन्द्र अर्याल। म लेखा अधिकृतको रूपमा हाल महालेखा नियन्त्रकको कार्यालय अनामनगरमा कार्यरत छु। यो सँगसँगै मैले आजको कुरालाई सुरु गरौँ। नायब सुब्बा पद हामी हेऱ्यौँ भने निजामती सेवाको लागि इन्ट्री पोइन्ट नै हो। इन्ट्री पोइन्ट हुन त त्योभन्दा तल खरिदार पदहरू पनि छन्, तर के हो भने जेनरल्ली चाहिँ मान्छेहरूको खरिदार र सुब्बा भनेका इन्ट्री पोइन्ट हुन्। र अहिले अब हाम्रो नेपालको हकमा चाहिँ रोजगारीको क्राइसिस भएको यो चाहिँ जुन अवस्थामा सरकारी जागिर सुरक्षाका हिसाबले, सेवाको सुरक्षाको हिसाबले गर्दा पनि के भएको छ भने अलिकति सबैको आकर्षकको पद बनेको छ। अब यही सेरोफेरोमा रहेर म यहाँहरूलाई केही चाहिँ सानो जानकारीमूलक आजको यो विज्ञापन र योसँग जोडिएका केही कुरा सेयर गर्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुन्नुहुनेछ भन्ने मेरो अपेक्षा। सुब्बाको आजको पद हेर्ने हो भने यो खुल्ला र समावेशी सबैलाई मैले सँगै राखेर हेरेको। जेनरल्ली अब हामीले खुल्ला समावेशी भन्दा पनि हामीलाई पर्सनलाई एकजनालाई चाहिने एउटा पद हो। त्यसैले त्यो एउटा पद चाहिँ प्रत्येकका लागि खुलेको छ, त्यो हिसाबले हामी हेर्नुपर्छ। र धनकुटाबाट 43 जना कुल, जलेश्वरबाट 44 जना, काठमाडौँ 80, पोखरा 28, बुटवल 25, सुर्खेत 15 र दिपायलबाट 21 जना गरी जम्मा 256 जनाको विज्ञापन भएको छ। अब यो मध्ये हेर्नुभयो भने काठमाडौँ बाहेकबाट के भएको छ भने न्याय, प्रशासन, राजस्व र लेखा मात्रै खुलेको छ भने काठमाडौँबाट हेर्नुभयो भने परराष्ट्र, लेखा परीक्षण र संसद समेत चाहिँ यहाँबाट र राष्ट्रिय मानवाधिकार जोडिएको छ। त्यसैले हामी हेर्दा चाहिँ यसलाई पनि ख्याल गर्नुपर्छ। विज्ञापनमा चाहिँ आफू चाहिँ कतिवटा चाहिँ सेवा र समूहमा चाहिँ म इलिजिबल छु अथवा मैले दिन पाउँछु र त्यसको परीक्षा कस्तो कहिले तोकिएको छ भनेर हेर्नुपर्छ। तथापि तिनीहरू देशैभरिको गणनालाई हेर्ने गरिन्छ। अब कुन कुन समूहमा विज्ञापन भयो त भन्ने कुरा आउँछ। आजको विज्ञापनलाई हेर्नुभयो भने प्रशासन सेवा अन्तर्गत सामान्य प्रशासन, लेखा र राजस्व समूह, त्यसै गरी न्याय सेवामा न्याय र कानुन, सरकारी वकिल पनि पर्छ। परराष्ट्र सेवामा पनि भएको छ, जसमा 21 जनाको भ्याकेन्सी भएको छ। सङ्ख्या कहिलेकाहीँ मेरो आफ्नो चाहिँ उसले टेक्निकल्ली कहिलेकाहीँ एरर पनि हुनसक्छ, यसलाई सामान्य रूपमा लिनु होला। तर मैले सकेसम्म चाहिँ यसलाई शुद्धता बनाउने कोसिस गरेको छु। लेखा परीक्षणमा 3 जना र सङ्घीय संसदमा 14 जना भनेर। अब यो तपाईँहरूले हेर्नुभयो भने यहाँ हामी हुन त दुई थरीले हेर्नुपर्छ। एक थरी जागिरका हिसाबले हेर्ने हो भने प्रशासन, लेखा, राजस्व, न्याय, कानुन, परराष्ट्र, लेखा परीक्षण र सङ्घीय संसद सबै उत्तिकै तरहका, उत्तिकै हैसियतका जागिरहरू हुन्, किनभने सबै नायब सुब्बा नै हुन्। तर यहाँ हेऱ्यो भने हाम्रो चाहिँ फर्दर करियरका हिसाबले हेर्ने हो भने यो लेखा परीक्षण र सङ्घीय संसदमा पुगेका साथीहरूले करियरलाई छिटो डेभलप गरेको चाहिँ देखिन्छ। हुन त यसको मतलब चाहिँ प्रशासनमा भन्ने होइन, तर त्यहाँ चाहिँ पढ्नलाई हरेक कुरालाई बढी अवसर भएको, काम पनि अब अलिक कम भएको र काम गर्न पनि, र अर्को चाहिँ काठमाडौँ केन्द्रित चाहिँ अर्गनाइजेसन भएको हुनाले यहाँ चाहिँ मान्छेहरूले छिटो चाहिँ म पढ्छु र मैले चाहिँ थप फर्दर करियर बनाउँछु भन्नेका निम्ति यो अझ चाहिँ बढी महत्त्वको छ। तथापि हामीलाई चाहिँ पावरका हिसाबले अरू हिसाबले भनेर भनिन्छ, तर पद भनेको चाहिँ अब हामी पावर केलाई भन्ने, प्रतिष्ठा केलाई भन्ने हो। सबै नेपाल सरकारका जागिरहरू हुन् र लेखा परीक्षण त संवैधानिक अङ्ग अन्तर्गतको जागिर हो, जो चाहिँ हाम्रो सरकारलाई पनि चाहिँ के अरे नियन्त्रण, नियमन गर्ने, नियन्त्रण गर्ने, सरकारका गतिविधिहरूलाई निगरानी गर्ने ठाउँ हो। त्यसैले त्यहाँबाट पनि धेरै कुरा सिक्न पाइन्छ र सङ्घीय संसद पनि अब त्यस्तै ठाउँ हो भनेर यहाँहरूले सम्झिने।
यो कतिपयलाई हामीलाई जानकारी नभएको पनि हुनसक्छ र हामी कतिपयले यसलाई ध्यान पनि दिँदैनौँ। ए पछि पो ला हो र संसदमा त्यस्तो हुँदो रहेछ भन्ने हुन्छ। त्यो कारणले मैले यहाँहरूलाई पहिल्यै सेयर गरेको। र अन्य सेवा समूहहरू भए, यी चाहिँ हाम्रा समूहका विज्ञापनका भए। अब हाम्रो यो समग्र विज्ञापनमा उमेर कस्तो मान्छेले चाहिँ उम्मेद्वार बन्न पाउँछ उमेरका हिसाबले भन्यो भने 18 वर्ष पुरा भएको हुनुपर्छ। 18 वर्ष पुरा भएको मान्छे चाहिँ यसका निम्ति इलिजिबल मानिन्छ यसमा फर्म भर्न भने पुरुषको हकमा 35 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। र स्थायीलाई उमेर हद लाग्दैन। निजामती सेवा र कर्मचारी समायोजन ऐन बमोजिम समायोजन भएका र कर्मचारी समायोजन ऐन बमोजिम 2076मा सङ्घीय लोकसेवा आयोगबाट चाहिँ सिफारिस भएकाहरूको हकमा चाहिँ उमेर हद नलाग्ने भनेर भनेको छ। अब अर्को कुरा यहाँनिर यो उमेरको मैले किन जोडेको भने भर्खरै सङ्घीय निजामती सेवा ऐनको जुन ड्राफ्ट र छलफलको र बजार तातेको छ, यसमा यो उमेर हद, माथिल्लो उमेर हद चाहिँ घटाउने भनेर जुन प्रस्ताव गरिएको छ 32 र 37 भनेर। त्यसैले पनि हामीले के ख्याल गर्नुपर्छ भने सकेसम्म चाहिँ हामीले यो चान्सलाई मिस नगर्ने गरी चाहिँ तपाईँहरू लाग्नुपर्छ। अर्को के पनि छ भने यही विज्ञापनहरू पनि विभिन्न मुद्दा मामिला अहिले शाखादिकको भर्खरै हेर्नुभयो भने पनि मुद्दा मामिला अनेक कुरा देखिरह भएर अब चाहिँ के हो भने जुनसुकै विज्ञापन पनि तपाईँको जुनसुकै समयमा पनि समयमा नहुने हुन सक्छन्। त्यसैले त्यो रिस्क पनि छ। त्यसैले भइसकेको विज्ञापनलाई हामीले कुनै पनि हालतमा खेर फाल्नु हुँदैन। त्यसरी तपाईँहरूले आफ्नो तयारीलाई अलि चाहिँ बेग्र र अलि चाहिँ राम्रो बनाउनुहोस् भन्ने चाहिँ मैले यहाँहरूलाई चाहेँ। अब हामीलाई धेरै साथीहरूले सोध्नु भए पनि हुन्छ, सर यसलाई शैक्षिक योग्यता कति, उसलाई कति भनेर। त्यसैले मैले शैक्षिक योग्यताको कुरा पनि गरेको। शैक्षिक योग्यता हेर्नुभयो भने न्याय सेवाको हकमा चाहिँ तपाईँ जुनसुकै विषय लिएर +2 उत्तीर्ण भएको हुन पर्यो। तपाईँ जुनसुकै विषय लिएर भए पनि +2 उत्तीर्ण हुनुभएको छ भने न्याय सेवाका निम्ति तपाईँलाई चाहिँ उम्मेदवार हुनलाई रोकिँदैन, हुनु पाइन्छ। परराष्ट्र सेवाको पनि सेम हो। तपाईँ जुनसुकै विषय, म यो संकाय पढेको भनेर त्यो फर्म भर्नलाई तपाईँले हेर्नै परेन। प्रशासन सेवाको पनि सामान्य प्रशासन समूहको लागि चाहिँ तपाईँको यो पनि तपाईँ के अरे फ्री छ। तपाईँले जुनसुकै सेवा समूह जुनसुकै संकायमा चाहिँ तपाईँले +2 गर्नुभएको छ भने तपाईँ उम्मेदवार हुन पाउनुहुन्छ। त्यसै गरी तपाईँको सङ्घीय संसदको लागि पनि तपाईँ जुनसुकै विषयमा जुनसुकै तपाईँको संकायमा गरेको भए पनि हुन्छ भने लेखा राजस्व र लेखा परीक्षणको लागि विशेष योग्यता तोकेको छ। अर्थात् तपाईँ प्रशासन र लेखा समूहको लागि व्यवस्थापन वाणिज्य शास्त्रमा परिणता प्रमाणपत्र त गरेको +2 गरेको भए पनि भयो, व्यवस्थापन वा वाणिज्य शास्त्रमा +2 गरेको भए पनि भयो, अथवा तपाईँले अरू संकाय पढ्नुभएको छ तर तपाईँको मूल विषय चाहिँ अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक चाहिँ मूल विषय लिई परिणता प्रमाणपत्र त उत्तीर्ण गर्नुभएको छ भने पनि तपाईँ त्यसका निम्ति इलिजिबल हुन सक्नुहुन्छ। तपाईँ त्यसको लागि के हुन सक्नुहुन्छ त भन्दा तपाईँ चाहिँ यसका लागि चाहिँ उम्मेदवार बन्न पाउनुहुन्छ। त्यसै गरी प्रशासन सेवा राजस्व समूहको लागिको कुरा गर्ने हो भने व्यवस्थापन, वाणिज्य शास्त्र र कानुनमा परिपूर्णता प्रमाणपत्र त वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषय लिई परिपूर्णता प्रमाणपत्र भनेर तपाईँले व्यवस्थापन, वाणिज्य शास्त्र वा कानुनमा परिपूर्णता प्रमाणपत्र त भनेर +2 गरेको भए पनि भयो, अथवा चाहिँ अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्क शास्त्र कुनैलाई चाहिँ तपाईँले मेन सब्जेक्ट लिएर, तपाईँको मेजर सब्जेक्ट भन्थ्यौँ क्यारे हामी पढ्ने बेला, त्यो लिएर तपाईँ +2 गरेको हुनु पर्यो। अब लेखा परीक्षणको लागि चाहिँ के छ भने व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषय लिई +2 गरेको हुनु पर्यो भनेर भनिएको छ। व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र भनेर भनिएको छ। यसमा जनप्रशासन भनेर नतोकेको हुनाले कहिलेकाहीँ जनप्रशासनलाई व्यवस्थापन अन्तर्गत नलिन पनि सक्छ, त्यसरी पनि कहिलेकाहीँ फर्महरू रिजेक्ट हुने गरेका छन्। तथापि पछिल्लो के निर्णयमा जनप्रशासनलाई पनि मान्ने भनेर भनेको छ भनेर चाहिँ भनिन्छ है, सुनिन्छ।
त्यो पनि लोकसेवाको निर्णय छ भनेर धेरै साथीहरू जनप्रशासनको डकुमेन्ट बुझाएर शाखा अधिकृतमा सिफारिस पनि हुनुभएको छ। अब परीक्षा प्रणाली हाम्रो हेऱ्यौँ भने यो परीक्षा प्रणाली कस्तो छ भने तपाईँ जब फर्म भरेर इलिजिबल हुनुहुन्छ, पहिला प्रथम चरण भनेर तपाईँले 100 पूर्णाङ्कको जीके र आइक्यूको टेस्ट दिनुपर्छ, जसमा जीके र आइक्यू भनेर तपाईँले जीके र आइक्यूको अहिले मैले सिलेबसको कुरा पछाडि गर्छु कुन त भन्ने कुरा। अब यो 100मा पनि पहिला 40 ल्याए पास हुने भन्ने थियो प्रथम चरण। अहिले चाहिँ यो पालिदेखि चाहिँ 45 अङ्क तपाईँले ल्याउनुपर्छ, 45% चाहिँ तपाईँले ल्याउनुपर्छ। यो हिजो 40 अङ्क ल्याउनै मान्छेहरूलाई हम्मे हम्मे थियो र 40 अङ्क ल्याएरै ल्याउन नसकेर बहुसङ्ख्यक मान्छेहरू फेल हुन्थे। अर्थात् अहिलेसम्मको हाम्रो रेसियो हेऱ्यौँ भने पनि 20 देखि 30% को एराउन्डमा मात्रै हाम्रो रिजल्ट छ। यसैले अब झन् यो 45 भएपछि झन् च्यालेन्जिङ छ। तथापि 45 र ल्याउने कि नल्याउने भन्ने कुरा क्वेसनको संरचनामा पनि भर पर्छ। त्यसैले अब कहिलेकाहीँ सजिलो क्वेसन आयो भने अब त्यही कुरा 50-60 भए पनि ठुलो समस्या नरहन सक्छ। अब कहिलेकाहीँ चाहिँ तपाईँको हार्ड क्वेसन आयो भने त्यही कुरा 35 पनि आउँदैन। त्यसैले अब यो चाहिँ यो मूल संरचना भनेको प्रश्नमा निर्भर रहने हो। तथापि हामी के जान्नु पर्यो भने हामी जो एउटा चाहिँ फर्स्ट पेपरमा मलाई डर छैन, जिकेको पनि एभरेज नलेज छ, आइक्यू पनि छ भन्नेलाई त यो गाह्रो भएन। तर जो एभरेज नलेज मात्रै भएका हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई पनि मूल ध्येयले हेर्नुपर्छ, किनभने यो बल्ल यो चरणमा जाने, दोस्रो चरणमा जाने गेट हो यो। यो गेट पार गर्न 45% तपाईँले ल्याउनुपर्छ, यसमा चाहिँ ल्याउनुपर्छ। 45% भनेको झन्डै 23वटा क्वेसन त तपाईँले मिलाउनुपर्छ। 23वटा क्वेसन मिलाएर मात्रै भएन कि 23वटा क्वेसन तपाईँका बस्नुपर्छ, नेगेटिभ मार्क्स घटाउँदा पनि 23 बस्नुपर्छ। त्यसैले सराउन्डिङमा हेर्ने हो भने तपाईँले यहाँ चाहिँ 30वटा जति प्रश्न चाहिँ तपाईँका मिल्नुपर्छ भनेर हामी हेर्दा अब भोलि काट्दा उगार्दा अरू टेक्निकल्ली कुरा एरर भए एक दुईवटा कहिलेकाहीँ वरपर हुन्छन्, त्यो कारणले चाहिँ तपाईँले 30 प्रश्न चाहिँ तपाईँका मिल्नुपर्छ। तपाईँले आफूलाई 30 प्रश्न मिलाउने गरी तपाईँले तयार गर्नुपर्छ आफूलाई। अब तपाईँ यसबाट पार गर्नुभयो, द्वितीय चरणमा जानुभयो। द्वितीय चरणमा गइसकेपछि के भयो, तपाईँसँग द्वितीय पत्र भन्ने हुन्छ, अर्को तृतीय पत्र भन्ने हुन्छ। अब द्वितीय र तृतीयमा के के छ भन्ने कुरा चाहिँ अहिले मैले गर्छु। यो द्वितीय पत्र चाहिँ सबै सेवा समूहको लागि सेम छ, एउटै छ। तृतीय पत्र चाहिँ फरक फरक छ। प्रशासन र सङ्घीय संसदका लागि एउटा छ, त्यसै गरी तपाईँको लेखाका लागि एउटा छ, लेखा परीक्षणका लागि, लेखा र लेखा परीक्षणका लागि एउटा छ, त्यसै गरी न्यायका लागि एउटा छ, राजस्वको एउटा छ। गर्दा यो चाहिँ यसलाई चाहिँ पहिला यो एउटै थियो, अहिले चाहिँ यो टुक्राइएको छ। अहिले पहिला एकीकृत प्रणाली थियो, अहिले यसलाई टुक्राइएको छ। र अन्तिममा यो पनि तपाईँले पार गर्नुभयो भने यसमा चाहिँ तपाईँको सबै यो द्वितीय पत्र पनि 100 पूर्णाङ्कको हुन्छ, तृतीय पत्र पनि 100 पूर्णाङ्कको हुन्छ, दुईटैमा उत्तीर्णाङ्क 40 भनिन्छ। तर अब कम्पिटिटिभ इक्जाम भए हुनाले यसमा चाहिँ तपाईँ कम्पिटिसनमा गएर नम्बर ल्याउनुपर्छ। अब कम्पिटिसनको रेन्जलाई हेर्दा 50को एराउन्ड चाहिँ हुन त अब साथीहरूले 60को एभरेज पनि राख्यौँ भन्छन्, तर तपाईँले अब भोलि 60 नै आउला त्यो छुट्टै कुरा, तर तपाईँले एभरेजमा गन्दा चाहिँ 50को एराउन्ड खुल्लाको हकमा चाहिँ 50लाई चाहिँ तपाईँले एउटा पोइन्ट मानेर 50भन्दा माथि हुँदा अझ राम्रो भयो, नभए पनि तल हुनेले पनि 50 भन्ने। अब समावेशीको हकमा कहिलेकाहीँ 45को रेन्जले पनि समात्न सक्छ। त्यसैले यो पनि के हो त भन्दा क्वेसन कस्तो छ भन्ने कुरामा चाहिँ तपाईँको निर्भर हुने हो। ल, अब अन्तिममा तपाईँ यो पनि लिखित पनि पार गरेर जानुभयो भने तपाईँलाई प्रयोगात्मक भनेर एउटा कम्प्युटर सिप परीक्षण भन्ने हुन्छ, अर्को अन्तर्वार्ता भनेर हुन्छ, र यो दुइटै पार गरेपछि बल्ल तपाईँ सिफारिस हुने हो। यसैले पनि हाम्रा यी चरणहरू हेर्ने हो भने धेरै चरण छन् र गाह्रो पनि छ। तथापि गाह्रो छ भनेर हरेक दौडबाट निस्किएर पनि हुँदैन। अब परीक्षा मिति, यो अहिले भएको विज्ञापनको परीक्षा मिति कहिले छ त भनेर हेर्ने हो भने प्रथम चरण चाहिँ 2081 11 महिना 17 गते राखेको छ भनेर प्रथम चरणको परीक्षा 2081 11 महिना 17 गते नै राखेको भनेर हामी हेर्ने। 2081 11 महिना 17 गते छ भने द्वितीय चरणको परीक्षा कहिले छ भनेर द्वितीय चरण भनेर हेरौँ। द्वितीय चरणको परीक्षाहरू चाहिँ 2082 1 महिना 13 गते द्वितीय पत्रको, द्वितीय चरण भन्दा पनि त्यसलाई पत्र भनौँ, द्वितीय पत्रको परीक्षा चाहिँ कहिले त भन्दा वैशाख 13 गते 2082 वैशाख 13 मा द्वितीय पत्रको छ भने तृतीय पत्रमा अब न्यायको छुट्टै छ। न्याय र यस सम्बन्ध समूहहरूको वैशाखको 14 गते छ। प्रशासनको वैशाखको 15 गते छ, जसमा सङ्घीय संसदलाई पनि यसैमा जोडेर यही पेपरलाई नै काउन्ट गर्छ। प्रशासन र लेखा र लेखा परीक्षणको वैशाख 16 गते छ, वैशाख 16 गते। प्रशासन राजस्वको वैशाख 17 गते छ भने परराष्ट्रको के छ त भन्दा वैशाख 18 गते छ। यसरी छ भने सँगसँगै योसँग राष्ट्रिय मानवाधिकार आयोग भन्ने चाहिँ मानवाधिकार सेवाको पनि खोलेको छ र त्यसको पनि वैशाख 20 र 21 गतिमा तोकेको छ। उत्तीर्णाङ्कको कुरा त मैले अघि नै यहाँहरूसँग गरिसकेँ। अब तयारी गर्दा के कुरामा ध्यान दिने भन्ने कुरा चाहिँ थोरै कुरा हेरौँ। पाठ्यक्रमको अध्ययन गर्ने भन्छ। पाठ्यक्रमलाई चाहिँ अध्ययन गर्ने मिहिन तरिकाले। पहिला हामी चाहिँ जहिले पनि विज्ञापन खुल्यो भन्छौँ, दुईटा बुक ल्याउँछौँ, अगाडि राख्छौँ अनि त्यसपछि सारा भरका घोक्न थाल्छौँ। त्यो पनि होइन। पाठ्यक्रम हेर्ने, पाठ्यक्रममा कस्ता कस्ता विषय समावेश गरिएका छन्, तपाईँले ती पाठ्यक्रमलाई सरल रूपले हेर्नुभयो भने तपाईँको पुस्तकमा लेखिएका कुरा पनि कति आवश्यक हो कति होइन, अथवा चाहिँ तपाईँलाई कुन टपिक्स मेरो पाठ्यक्रममा छ कुन छैन र कुन पुस्तकको कति कुरा चाहिँ मैले तान्ने र ती पाठ्यक्रमसँग सम्बन्धित पाठ्य सामग्रीहरू के के हुन् त भन्ने कुरा पनि पाठ्यक्रम हेरेपछि थाहा हुन्छ। अब यहाँ हामी हेऱ्यौँ भने पाठ्यक्रम भनेर हेर्दा तपाईँको पाठ्यक्रम भनेर हेर्ने हो भने के छ त भन्दा अब यी अघिकै मैले 100 र 200 भनेर अनि 40 यी कुरा त गरेँ। अब पहिलो पत्रमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भन्ने छ, जसमा 100 पूर्णाङ्कको छ भने 45 उत्तीर्णाङ्क छ। यसमा चाहिँ एमसिक्यू अर्थात् मल्टिपल चोइस क्वेसनहरू आउने हुन्। तपाईँलाई चारवटा अप्सन प्रदान गरिन्छ, जसमध्ये तपाईँले एउटा चुज गर्नुपर्छ। हेर्दा त असाध्यै सजिलो छ, एन्सर त्यहीँ छ, चारवटा अप्सन त्यहीँ छन्, चारवटा मध्ये एउटा चुज गर्ने हो, तर फिल्डमा गाह्रो छ। त्यसैले यसलाई बलियो बनाउनका निम्ति हामीले चाहिँ विभिन्न प्र्याक्टिस गर्ने, प्र्याक्टिस सेटहरू हेर्ने, पुराना क्वेसन मोडेल क्वेसनहरू हेर्ने, विभिन्न सङ्गठित संस्थानहरूमा सोधेका क्वेसन चाहिँ अहिले त दिनका दिन परीक्षा भइरहेछन्, त्यहाँ चाहिँ फेसबुकहरूमा हालिरहेछन्, तिनी प्रश्नहरूलाई तपाईँले हल गर्ने। किनभने क्वेसन पो त्यही होइन, तर मोडालिटी त त्यही हो नि त। त्यो कारणले हेर्ने, क्वेसनमा कतिको कन्फिडेन्स आउँछ, अप्सनहरूमा कतिको तपाईँ झुक्किनुहुन्छ भन्ने कुरा हो। 50वटा प्रश्न 2 अङ्कका हुन्छन्, जसलाई तपाईँले 45 मिनटभित्र फेरि सक्नुपर्छ। यहाँ टाइम बाउन्ड्री पनि छ, तपाईँले 45 मिनटभित्र सकिसक्नु पर्यो यसलाई। त्यसै गरी अर्को चाहिँ तपाईँको द्वितीय चरण जुन छ, यो द्वितीय चरण जसमा चाहिँ 17वटा प्रश्नहरू तपाईँले 2 घन्टा 30 मिनटमा हल गर्नुपर्छ। अब यो विगतभन्दा अलि टफ बनाइएको छ यसलाई। पहिला अलि प्रश्न पनि कम थिए, समय पनि 3 घन्टा थियो, अहिले घटाएर 2 घन्टा 30 मिनट बनाएको छ। त्यसैले पनि तपाईँको यो चाहिँ यो मेन परीक्षा यहाँ पनि छ, 17वटा प्रश्न 2 घन्टा 30 मिनटमा कसरी सक्ने भन्ने। त्यसैले हामीले यसमा मापदण्ड बनाउँदा के गर्नुपर्छ भने, अब हुन त तपाईँको टाइम बच्यो भने तपाईँले बढी पनि लेख्ने, तर हाम्रो स्पिड अनुसार पनि हुन्छ। तर न्यूनतम चाहिँ के मापदण्ड बनाउने भने 5 नम्बरको क्वेसनमा 1 पेज लेख्ने, 10 नम्बरको क्वेसनमा 2 पेज लेख्ने भनेर एउटा आफ्नो चाहिँ सामान्य आधारभूत मापदण्ड निर्माण गर्ने र त्यसलाई समयसँग पनि ट्याली गर्ने। 2 घन्टा 30 मिनटलाई जब तपाईँले 100ले चाहिँ भाग गर्नुहुन्छ, 2 घन्टा 30 मिनटलाई एकचोटि 100ले भाग गर्नुहोस्, 2 घन्टा 30 मिनट भनेको 150 मिनट हो। यसलाई 100ले गर्दा तपाईँ 1 अङ्क बराबर 1.5 मिनट हुन्छ तपाईँको। त्यसो भए तपाईँको 5 अङ्क गर्नलाई तपाईँले 7.5 मिनट चाहिँ तपाईँसँग समय हुन्छ। अब त्यो 7.5 मिनटमा पनि तपाईँले झन्डै 1.5 मिनट त क्वेसनलाई पढ्ने अनि क्वेसनको फ्रेमिङ गर्ने अथवा क्वेसनलाई दिमागमा कन्टेन्ट तान्ने टाइम लाग्छ। त्यसैले पर क्वेसन चाहिँ तपाईँले 5 नम्बरका क्वेसन 6 मिनटभित्र र 10 नम्बरका क्वेसन 12 मिनटभित्र सक्नुपर्ने हुन्छ। भनेको पनि त्यही हो।
अर्को भनेको लिखितमा पनि मर्ज गर्न सिक्ने, लिखित कन्टेन्टहरूलाई मर्ज गर्न सिक्ने, कुनलाई कहाँ तान्ने भनेर समसामयिक विषयलाई सामान्य ज्ञानसँगै लिखितको रूपमा पनि अध्ययन गर्ने तपाईँहरूको समसामयिक भनेको छ। जस्तै अहिले त ठ्याक्कै भएन, अस्ति भर्खरै भएको दुर्गा प्रसाईको आन्दोलनलाई राष्ट्रिय सुरक्षा व्यवस्थापनसँग जोडेर हेर्ने, आन्तरिक सुरक्षा व्यवस्थापनसँग, त्यसै गरी वित्तीय सुशासनको कुरा उनले ऋणै तिर्दैन भन्छन्, त्यसैले वित्तीय सुशासनका कुराहरूसँग पनि जोडिने भयो। त्यसैले हरेक कुराहरू चाहिँ केही न केही अहिले जल्दो बल्दो हेर्नुभयो भने रवि लामिछानेसँग जोडिएर सहकारी समस्या, सहकारी आएको हुनाले भोलि लङ क्वेसनमा सहकारीको समस्या सम्बन्धी कुराहरू आउन सक्छ। त्यसैले डे टु डेमा जोडिएका कुराहरू पनि तपाईँसँग भोलि प्रश्नको रूपमा आउन सक्छन्। त्यसैले तिनीहरूलाई ओन्ली ओन जिकेको मात्रै रूपमा होइन कि तिनलाई चाहिँ रिटर्नको रूपमा पनि आफूले चाहिँ तानी चाहिँ रहने, तान्ने, अनि प्रत्येक विषयवस्तुलाई चाहिँ एकदम गहन र गहिरिएर बुझ्ने के तपाईँले यो भनेको के हो भन्ने कुरा चाहिँ एकदम मिहिन ढङ्गले बुझ्नु पर्यो। लेखा भनेको के हो भन्ने कुरा चाहिँ कम्तीमा 5 लाइन भए पनि टक्क बुझ्नु पर्यो। ठ्याक्क दिमागमालाई चाहिँ घोकेर मात्रै पनि हुन्न साथी हो, कन्टेन्टलाई बुझ्नु पनि पर्छ। अर्को योजनाबद्ध अध्ययन गर्ने, आफूले नियमित योजनाबद्ध निरन्तर रूपमा अध्ययन गर्ने, पत्र पत्रिका पढ्ने। पत्र पत्रिका भन्दा बित्तिकै अगाडि हार्ड कपी राखेर पढ्ने भन्ने होइन, अहिले अनलाइनमा जति पनि भेटिन्छन्। तपाईँ एउटा चाहिँ के अरे पिडिएफ डाउनलोड गर्नुभयो आफ्नो मोबाइलमा भने पनि पत्रिकाहरूका अहिले पिडिएफहरू पाइन्छ। मजाले हरेक दिन चाहिँ कम्तीमा गोरखापत्र, कान्तिपुर जस्ता अथवा अन्य चाहिँ केही म्यागजिनहरू डाउनलोड गर्ने, हेर्ने, त्यसभित्रका कुराहरू आफूलाई के काम लाग्ने छ तिनी हेर्ने, सबै हेर्नु पर्दैन तर आफूलाई काम लाग्ने कुराहरू अब यदि योजनाविहीन अध्ययन भयो भने के हुन्छ त भन्ने कुरामा मैले यो राखेको छु। यो चाहिँ तपाईँलाई किताबले थिच्छ कि तपाईँ यदि योजनाविहीन हुनुभयो, तपाईँको एउटा प्लानिङ भएन, कार्ययोजना भएन भने तपाईँ के हुनुहुन्छ भन्दा पढ्न त पढा हो तर तपाईँलाई नलेजले थिच्छ, नाम पनि आउँदैन। बजारमा यसरी धेरै मान्छे बिग्रिएका पनि छन् क्या, तपाईँलाई थिच्छ, न नाम आउँछ न तपाईँ त्यहाँबाट उठ्न सक्नुहुन्छ। त्यसैले तपाईँले के गर्नु पर्यो भन्दा मैले कुन पुस्तक पढ्ने, कति कन्टेन्ट पढ्ने, कुनबाट कति तान्ने भन्ने कुरा। अर्को वस्तुगत प्रश्नहरूको तयारी कसरी गर्ने भन्ने कुरामा मैले थोरै कुनै एउटा किताब लिने, त्यसलाई मुख्य स्रोत सामग्री मान्ने। किताब जुनसुकै लिँदा हुन्छ, किताब चाहिँ तपाईँको यही लिनुपर्छ भन्ने छैन, बजारमा भएका तर तपाईँहरूले लिँदा चाहिँ कम्तीमा बजारमा चलेका अथवा चाहिँ कम्तीमा हुन त अब बजारमा धेरै मान्छेहरूले पुस्तक लेखेका छन्, तर एउटा प्रवाहमा चाहिँ हेर्दा चाहिँ हामीले के गर्नुपर्छ भन्दा साबिकमा निजामती सेवामा रहेका, साबिकमा निजामती सेवासँग जोडिएका मान्छेहरूले लेखेका पुस्तकहरूलाई बढी अलिकति के हुन्छ भने त्यसमा उनीहरूको कहीँ न कहीँ त्यो निजामतीको फ्लेभर आउँछ के। तपाईँ एउटा सेपलाई तैँले जति सिम्पल बना अथवा जति नराम्रो गरेर बना भने पनि उसले कहीँ न कहीँ एउटा फ्लेभर छोडेको हुन्छ नि त। त्यसैले तपाईँले पुस्तकमा पनि अर्को चाहिँ उसले किताबलाई सरल कसरी बना हुन्छ भने आफूले पढेको हुन्छ नि त, त्यो आफूले पढेको हुनाले किताबका गाह्रा कुराहरूलाई उसले बुझेको हुन्छ कि, अनि त्यसलाई चाहिँ उसले क्याटेगराइज गरेर तान्छ। त्यो कारणले पनि हेर्ने, अथवा नयाँ लागेको वा कन्फर्म भएको विषयवस्तुलाई हाइलाइट गरेर टिपोट गर्ने, एउटा डायरीमा टिप्ने, घोक्ने, घोकेर दिमागमा हालेपछि त त्यो च्याथेर फाले पनि भयो। पत्र पत्रिका अनलाइनहरू अध्ययन गर्ने, जुन अघि नै मैले भनिसकेँ, आइक्यूको हकमा म्याक्सिमम् तपाईँले अभ्यास गर्ने, के गर्ने त भन्दा अभ्यास गर्ने, धेरै प्र्याक्टिस गर्ने। बजारमा अहिले हेर्नुभयो भने जताकतै पाइन्छन् धेरै अनलाइनहरू, इन्डिया बिक्स जस्ता अनलाइनहरू पनि छन्। कम्तीमा त्यहाँबाट क्वेसन नपरे पनि तपाईँलाई तिनीहरूको आइडियाले केही न केही क्रिएटिभ बनाउँछ, केही न केही चाहिँ तपाईँले सोल्युसन खोज्न सक्ने बनाउँछ के। तपाईँलाई कम्तीमा चाहिँ 2-3 तरिकाले समाधान गर्ने बानी बसाल्ने, आइक्यूको चाहिँ यस भएन भने कसरी हुन्छ भन्ने एउटा मात्रै एन्सर निस्किएर नगर्ने। अर्को पाठ्यक्रम अनुसार समानुपातिक र समतामूलक पढाइ गर्ने भनेको ए भूगोल चाहिँ आज 3 दिन पढाएको छ, तपाईँको भूगोलका सारा कुरा पढिसक्यो, इतिहास केही छोएकै छैन होइन। भूगोल तपाईँ एक पाना पढ्नुहुन्छ भने इतिहास पनि एक पाना पढ्ने, धर्म संस्कृति पनि एक पाना पढ्ने, युएनओ पनि एक पाना पढ्ने। एउटा टपिक्स पढ्नुहुन्छ भने सबैको एउटा टपिक्स पढ्ने। भलै त्यसमा के हुन्छ, भोलि तपाईँलाई भूगोलबाट अप्ठ्यारो क्वेसन सोध्यो भने इतिहासले कभरेज गर्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले कभरेज गर्छ, समसामयिकले कभरेज गर्छ। त्यसैले पढ्दा चाहिँ समानुपातिक समन्याय।
अब विषयगत प्रश्नहरूको समाधान त अघि मैले भने जसरी बुझेर संविधान, ऐन, नियमावली, योजना, बजेट लगायतका विषय अध्ययन गर्ने, अन्तर्क्रिया र छलफलहरू गर्ने, आफ्नो एउटा ग्रुप बनाउने, राम्रो मिल्ने ग्रुप बनाउने, त्यो ग्रुपमा चाहिँ के हो कसो हो, तैँले के बुझिस्, मैले के बुझेँ। कहिलेकाहीँ त सबै कुरा सबैले जान्ने बुझ्ने हुँदैन नि त, त्यसैले एकले अर्कालाई सोध्ने, अध्ययनको फर्म्याट तयार गर्ने, एन्सर कसरी लेख्ने। सानो तपाईँलाई अघि पनि मैले भने, ओ धेरै बुझेर धेरै लेखेर पास भइने होइन, थोरै लेख्ने अथवा चाहिँ ठिक्क लेख्ने तर मिठो लेख्ने, सबै लेख्ने, सबै प्रश्न हल गर्नु पर्यो, सकेसम्म राम्रो लेख्नु पर्यो, नसके सबै हल गर्नु पर्यो। र के त भन्दा तपाईँले सबैलाई समन्यायिक तरिकाले, समानुपातिक तरिकाले हल गर्नु पर्यो। फेरि ए पुरा एउटा 10 नम्बरको क्वेसनमा 4 पेज लेखेको छ, एउटामा 2 पेज लेखेको छ, एउटामा 2.5 पेज छ भने के हुन्छ भने तपाईँको जाँचकी एउटै त हुन्न, खण्ड अनुसार फरक फरक पनि हुन्छन्। तर के हुन्छ भने तपाईँको त्यो एन्सरसँग चाहिँ सङ्गति मिल्या हुन्न के, तपाईँलाई त्यसले कहीँ न कहीँ अरू एन्सरमा हानिरहेको हुन्छ। त्यसैले अहिले नै तपाईँको स्पिड कति हो र मैले चाहिँ 5 मिनट अथवा 6 मिनटमा कति पेज लेख्न सक्छु। मैले तपाईँलाई के अरे सुझाव दिएको स्ट्यान्डर्ड फर्म्याट भनेको म आफूले लेख्दा चाहिँ जहिले 5 नम्बरको 5 नम्बर बराबर 1 पेज लेख्ने गर्थेँ। त्यसैले मैले चाहिँ तपाईँहरूलाई 1 पेज भनेको 10 नम्बर बराबर 2 पेज भन्ने। अब स्पिड हुनेले त 3 पेज 4 पेज पनि लेख्छन्, लेख्न चाहिँ त्यो लेख्दैमा चाहिँ फेल भइने भन्ने चाहिँ होइन, तर मिनिमम कम्तीमा त्यति चाहिँ हुनु पर्यो भनेर तपाईँहरूलाई भनेको। अब पुराना प्रश्नहरू पनि यसो खोज्ने, अध्ययन गर्ने, नमुना परीक्षामा सहभागी बनी लेखन क्षमता परीक्षण गर्ने। अब एउटा कुरा चाहिँ अहिले मार्केटमा चाहिँ निकै समस्याको रूपमा निकै चाहिँ मार्केटमा चलेको कुरा के हो भने हामी चाहिँ नमुना परीक्षा के अरे इन्स्टिट्युट जाँदैमा पास भइन्छ, इन्स्टिट्युट जाँदैमा तपाईँले सबथोक हुन्छ, अथवा चाहिँ तपाईँको शैक्षिक संस्था जाँदैमा चाहिँ तपाईँ पास ठ्याक्क चाहिँ ट्वाक्क घोटेर खुवाउँछन् भन्ने होइन। तपाईँ ट्युसन नपढ्दा पनि केही फरक पर्दैन, तपाईँ त्यहाँ नजाँदा पनि तपाईँ फेल हुने, घरै बसेर पास हुने भन्ने पनि होइन, तर के अरे होइन, नहुने भन्ने होइन। तर तपाईँले के चाहिँ गर्नु पर्यो भने कम्तीमा ट्युसन अथवा कोचिङहरू नलिए पनि त्यहाँ भएका नमुना परीक्षाहरूमा सहभागी बनेर आफ्नो लेखन क्षमता परीक्षण गर्नु पर्यो र अरूको लेखन क्षमताका राम्रा कुराहरू हेर्नु पर्यो कि त्यहाँ गएपछि साथी हुन्छन्, साथीभाइ बन्या हुन्छन्, कसैले राम्रो लेखेर राम्रो मार्क्स पाएको हुन्छ, कम्तीमा उसले के लेख्दा चाहिँ मार्क्स पायो र मैले के छुटाउँदा चाहिँ मेरो कम आयो अथवा बढी आयो भन्ने कुरा चाहिँ परीक्षण हुन्छ। त्यहाँ बढी आउन थाल्यो अथवा चाहिँ आफ्नो केही भेरिफाई गर्न पाइन्छ। त्यो कारणले चाहिँ तिनी नछुटाउने, नियमित रूपमा पुनरावलोकन गर्ने, कन्टेन्टहरूलाई हेर्ने भेर्ने, सकारात्मक सोचको विकास गर्ने, धेरै नेगेटिभ नहुने साथी हो। हामी चाहिँ बढी चाहिँ नेगेटिभ हुने, ओहो यो भयो ऊ भयो भन्छौँ। नेगेटिभले के हुन्छ त भन्दा एन्सरमा पनि नेगेटिभ हुन्छ, तपाईँको लाइफ नेगेटिभ बनाउँछ। त्यसै सकारात्मक सोचको विकास गर्ने। अब मैले यहाँ यो देखाउन खोजेको के हो भने आज खुलेको नायब सुब्बा चाहिँ पक्कै पनि कठिन त छ, तपाईँले हेर्न पनि हेर्नु भएको छ, तर तपाईँ यो प्रत्येक सिँढीमा गएर तपाईँ त्यहाँबाट फर्किन खोज्नुभयो भने के हुन्छ त भन्दा तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न। त्यसैले हरेक प्राप्तिका पछाडि के हुन्छन् त भन्दा हरेक प्राप्तिका पछाडि चाहिँ तपाईँको सङ्घर्ष, समस्या अथवा मेहनत चाहिन्छ। त्यसैले पनि यो चाहिँ यी सिँढीहरू गाह्रा छन्, तर तपाईँ चाहिँ जान नसक्ने भन्ने होइन। यसलाई लजिक लाएर अथवा आफूले चाहिँ मेहनत गरेर पर्यो। यो पनि मैले हेरेको कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ हामी चाहिँ यसरी पनि मोटिभ हुनुपर्छ भनेर जुन कुरा सकिन्न भन्ने थाहा हुँदाहुँदै पनि त्यसलाई ठेल्न प्रयास गरियो भने भोलि कुनै न कुनै दिन चाहिँ त्यो सर्न सक्छ अथवा चाहिँ त्यसबाट चाहिँ प्राप्ति मिल्न सक्छ भनेर सङ्घर्ष अथवा अप्ठ्यारो छ भनेर छोड्न हुँदैन भन्ने कुरा चाहिँ मैले गरेको। र कहिलेकाहीँ के हो भने निरन्तरताको प्रयास, निरन्तरताको लगाव र निरन्तरतालाई हेर्ने हो भने यसरी यहाँ हेर्नु न, एउटा चराले कति धेरै मेहनत लाएर, कति धेरै समय लाएर एउटा गुण बनाउँछ, यहाँभित्र कति चिजहरू छ। त्यसैले जागिर खान पनि तपाईँहरूले एउटा चराबाट इन्सपायर हुनुपर्छ। एउटा गुण बनाउनका निम्ति कति लगाव, कति लगनशील भएर काम गर्छ, त्यस्तै हामी पढाइमा पनि एकदम लगनशील भएर गर्नुपर्छ भन्ने कुरा हो। यो पनि अघिकै कुरा हो। यो अब अन्तिम भनेको सफल हुने पक्का उपाय भनेको हिम्मत नहार्नु हो भनेर भनिन्छ। सफल हुने अन्तिम उपाय भनेको तपाईँले जबसम्म हिम्मत हार्नुहुन्न तबसम्म तपाईँ सफल हुनुहुन्छ। यति भन्दै तपाईँहरूलाई केही कुरा जिज्ञासा लाग्यो भने यही च्यानलमा गए पनि हुन्छ, नभए मलाई चाहिँ फेसबुकमा चाहिँ तपाईँले भेट्नुहुन्छ। फेसबुकमा सर यो के हो भनेर मलाई म्यासेजहरूमा केही कुरा सोध्नु भए पनि हुन्छ निसङ्कोच साथ। हुन त अब हामी मार्केटमा यत्र तत्र सर्वत्र धेरै कुरा पाइन्छ, तथापि कहिलेकाहीँ ओहो मेरो त कोही भएन, मेरो चाहिँ यो केही सुझाव दिन्थ्यो कि भन्ने भयो भने यहाँहरूले मलाई सजिलै सम्पर्क गर्न सक्नुहुन्छ। मलाई म्यासेजमा तपाईँहरूले केही कुरा सोध्ने अथवा चाहिँ तपाईँलाई केही भन्नै मन लाग्यो, फोनै गर्न मन लाग्यो भने पनि तपाईँले गरेर सोद्धा हुन्छ, मैले अन्यथा लिन्न। यति भन्दै यहाँहरूसँग यतिन्जेल मलाई धैर्य भएर सुनिदिनु भयो, यसका निम्ति धन्यवाद।